हेलो दर्शक सबैजना नमस्ते। म आज मकवानपुर जिल्लाको भीमफेदी भन्ने ठाउँमा छु। म चाहिँ काठमाडौँबाट आज हेटौँडा आउँदै थिएँ अनि यो भीमफेदीभन्दा अलिक तल्लोपट्टि यो झोलुङ्गे पुलमा छु आज। झोलुङ्गे पुल एकदमै हिँड्नको लागि कति रमाइलो होइन, एकदमै मजा पनि आउँछ। रोटेपिङ खेले जस्तै पनि हुन्छ झोलुङ्गे पुल हिँड्नको लागि। पहिला पहिला हामी गाउँतिर बस्दाखेरि धेरै झोलुङ्गे पुल तर्थ्यौँ अनि हामीलाई मजा पनि आउँथ्यो। बिचमा गएर यसरी हर्लङ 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 हामी हल्लाउँथ्यौँ होइन, अनि कोही आ गरेर चिच्याउँथे होइन। त्यो क्षण मलाई आज ताजा भयो, किनभने आज म झोलुङ्गे पुलमा धेरै वर्षपछि यो झोलुङ्गे पुलमा बस्न पाएको छु अनि म चाहिँ अलिक खुसी नै छु। तपाईँहरू पनि यो भिडियो हेरेर यो झोलुङ्गे पुल देखेर अलिक खुसी हुनुहोस् भन्न म चाहन्छु। दुखी चाहिँ मान्छे बेला बेला भइरहन्छौँ हामी, हाम्रो हृदय मासुको हृदय हो, त्यही भएर अलिक केही कुराहरू हाम्रो जीवनमा चाहिँ अलि तितो मिठो भयो भने अलिक दुख्दो रहेछ क्या। अनि पुलको कुरा गर्दै थिएँ म है, पुलको कुरा गर्दै थिएँ। यही बेला टिप्पर आयो क्या तल, हल्ला भयो है। ल ठिक छ। अर्को ठुलो खोला छ, त्यहाँ मिसिन्छ होइन। अनि यो पुल चाहिँ, अनि यहाँ माछा पनि पाइँदो रहेछ। अनि ठाडा खोलाको माछाहरू मिठो पनि हुन्छ, स्वादिलो हुन्छ, टेस्टी हुन्छ होइन। तपाईँहरूले खानु भएको हुनसक्छ। झोलुङ्गे पुलको रमाइलो होस्, अनि एउटा आँखा फ्रेस होस्, अनि यो हरियो वातावरण, अनि यो झोलुङ्गे पुल सरर होइन। म अलिक तलसम्म गइदिन्छु है, बरु तपाईँहरूलाई हेर्न सजिलो हुन्छ भने म परसम्म गइदिन्छु। ल ल हेर्नु, झोलुङ्गे पुल चाहिँ यस्तो खतराको झोलुङ्गे पुल छ। यहाँ अब यी चर यसलाई झोलुङ्गे पुललाई माला पनि लगाइदिएको छ होइन। अब उतापट्टिबाट फेरि ऊ तुइन तार्ने पनि रहेछ, अनि त्यहाँ बस्ने ठाउँ पनि छ होइन। सबै म देखाइदिउँला अहिले। यो झोलुङ्गे पुलको आफ्नो एउटा छुट्टै विशेषता छ, किनभने विभिन्न कुरा आए पनि हामीलाई स्वाट्ट तर्नको लागि सजिलो हुन्छ। तर अलि यो पेट बढेर होला के के हो, यो पुलै सबै छेकिदिइहाल्ने रहेछ क्या पेटले है। यो पेट घटाउने घटाउने घटाउने, यो पेट घटाउने तर्करमा छु साथीहरू। अब के गर्ने होइन, दुनियाँ सेल्फिस छ, दुनियाँ एकदमै के भन्ने होइन, दुनियाँ चाहिँ स्वार्थी छ मित्रहरू। तपाईँहरू चाहिँ स्वार्थी नहुनु होला, मरेर लानु केही पनि छैन होइन। नाङ्गै आएको हो हामी, नाङ्गै जानुपर्छ। ह्याप्पी भएर बाँच्नुपर्छ सबै भन्छु म पनि, तर कोही बेला कोही बेला के केले छुइहाल्छ।